सानाकिसान कृषि सहकारी संस्थाले 19औँ वसन्त पार गरेर 20औँ वसन्त पार गरिसकेको छ। हामी 20औँ वसन्तमा लागिसकेका छौँ र यसको वर्षभरि गरेका गतिविधिहरू यसमा आबद्ध हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूलाई आमन्त्रण गरेर यस संस्थाले के कति प्रगति गर्यो, कस्ता खालका कामहरू गर्यो भन्ने कुराहरू यहाँहरूको बिचमा प्रकाश पार्नको लागि अथवा यहाँहरूलाई बुझाउनको लागि, जानकारी गराउनको लागि जुन आज 20औँ साधारण सभाबाट यसको कार्यक्रम सुरुवात भएको छ। मलाई लाग्छ बन्द सत्रमा यहाँहरूले घनीभूत तरिकाले यसको विषयमा छलफल र आगामी दिनमा कसरी जाने भन्ने विषयमा चाहिँ यहाँहरूले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ र यहाँ पदाधिकारी समितिका सम्पूर्ण साथीहरूले त्यसलाई बुझाउनुहुनेछ भन्ने मैले विशेष अनुरोध गर्न चाहन्छु। वास्तवमा गाउँ गाउँमा सहकारी, घर घरमा भहकारी भन्ने खालका नाराहरू बेला बेलामा सरकारले ल्याउने गर्छ। त्यसैको अनुरूप मधुबन नगरपालिकामा विभिन्न सहकारीहरू छन्। ती सहकारीहरूमध्ये अग्रपङ्क्तिमा रहेका सहकारीहरू यस मधुबन नगरपालिकामा सानोश्री सहकारी पनि एउटा अब्बल रूपमा स्थापित भएको एउटा सहकारी हो। यो सहकारीले मधुबन नगरपालिकामा आबद्ध भएका, मधुबन नगरपालिकामा विभिन्न वडामा छरिएर रहेका कृषिसँग सम्बन्धित कृषि पेसा गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई समूहमा, केन्द्रमा आबद्ध बनाएर यस संस्थाको पनि स्तर वृद्धि गर्ने र यसमा आबद्ध भएका सम्पूर्ण किसान दाजुभाइहरूको पनि आर्थिक रूपमा चाहिँ स्तर वृद्धि गर्ने उद्देश्यका साथ यो सहकारी अगाडि बढेको मैले महसुस गरेको छु। वास्तवमा नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि नेपाली जनताको यस आर्थिक समृद्धिमा स्तर वृद्धि गर्नको लागि विभिन्न कार्यक्रमहरू मार्फत किसान दाजुभाइहरूलाई सेवा दिने गरेको छ। त्यसमा थप काम गर्ने काम हाम्रो जति पनि सहकारी छ, सहकारीहरू छन्, ती सहकारीहरूले प्रत्यक्ष रूपमा गरेको हामीले देखिरहेका छौँ। र हाम्रो स्थानीय सरकारको नजरबाट हामीले धेरै सहकारीले गरेका गतिविधिहरू हामीले हेर्ने गर्छौँ, बुझ्ने गर्छौँ र त्यसलाई मनन गर्छौँ। वास्तवमा चाहिँ हामीले जति पनि सहकारी मधुबन नगरपालिकामा छन्, ती सहकारीहरू सहकारीका भवन र सहकारीले चालेका पाइलाहरू वास्तवमा चाहिँ स्तर वृद्धि भइरहेको हामीले देखिरहेका छौँ। तर त्यो सहकारीका कार्यालयहरू, भवनहरू, गोदामहरू, हरेक कुराहरू स्तर वृद्धि भइराख्दाखेरि त्यो सहकारीमा आबद्ध हुने सेयर सदस्यहरू अलिक कमजोर भएको हामीले देखिरहेका छौँ। किन भन्दाखेरि हाम्रो मधुबन नगरपालिकामा रहनुहुने आम जनसमुदाय अथवा किसान दाजुभाइहरू धेरै सहकारीमा, एउटा व्यक्ति धेरै सहकारीमा चाहिँ आबद्ध भएको हामीले देख्छौँ। र त्यो किन आबद्ध हुनुहुन्छ भन्दाखेरि आफ्नो आर्थिक स्थिति वृद्धि गर्ने अथवा चाहिँ त्यसको स्तर वृद्धि गर्ने भन्दा पनि यताबाट एउटा लोन ल्याउने उतातिर तिर्ने, उताबाट अर्को लोन ल्याउने यता तिर्ने, त्यो तपाईँको त्यो खालको चाहिँ देखिरहेछौँ हामीले। त्यस कारणले गर्दाखेरि सहकारीले के सोचिरहेको छ भन्दाखेरि हाम्रो कार्यालय पनि, हाम्रो कार्यालयको दिनानुदिन स्तर वृद्धि भइरहेको छ, हाम्रा सेयर सदस्यहरूलाई धेरै सेवामुखी कामहरू चाहिँ हामीले गरिरहेका छौँ। जस्तो यो सानोश्री सहकारी कृषि सहकारीले यति राम्रो काम गरेको छ, जस्तो तपाईँको विगत केही समयदेखि यहाँहरूले उत्पादन गरेको बीज वृद्धि, जस्तो धानको बिउहरू, गहुँको बिउहरू, त्यस्तै गरेर तरकारीका बिउहरू उत्पादन गर्नुहुन्छ। त्यो उत्पादन गरेको तरकारीलाई अथवा बिउहरूलाई ग्रेडिङ गरेर यहाँको स्थानीय बजार र अन्य छिमेकी जिल्लाहरूमा चाहिँ त्यसलाई सप्लाई गर्ने र पैसा आर्जन गर्ने कामको लागि चाहिँ त्यस्तो खालको लगानी गरेको छ। र हामीले देख्छौँ किसान दाजुभाइहरू पहिला पहिला 4-5 महिना 6-7 महिना खेतबारीमा धानलाई कुन्यु लगाएर राखिन्थ्यो। आज तपाईँको चाहिँ हतार छ हामीलाई, हामी हतार गर्छौँ, व्यापारीलाई खेतमै बोलाउँछौँ, त्यहीँ थ्रेसिङ हुन्छ, व्यापारी काँटा र तपाईँको के अरे बोरा लिएर जान्छ, त्यहीँबाट तपाईँको सस्तो मूल्यमा काँटा गर्छ अनि लिएर आफ्नो गोदाममा भर्छ। अनि साना किसानले यहाँहरूको हितको निम्ति चाहिँ निर्णय गर्न खोज्दैछ, तर कामको झन्झटिले गर्दाखेरि हामी त्यहीँबाट चाहिँ व्यापारी बोलाएर त्यहीँबाट बेच्छौँ, सस्तो मूल्यमा बेच्छौँ, अनि पछि गएर चाहिँ पश्चातापमा हामी परिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो नआत्तिने कुरामा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, सहकारीले त्यो खालको सोच बनाएको छ। सहकारीमा आबद्ध हुने शेयर सदस्यजीहरूले, किसान दाजुभाइ तथा दिदीबहिनीले सोच्नु भएको छ कि सोच्नु भएको छैन, मलाई चाहिँ त्यो थाहा छैन, तर हामीले चाहिँ त्यो सोच्नु भएको छैन जस्तो लाग्छ। विशेष गरेर मैले मधुबन नगरपालिकाका किसान दाजुभाइहरूलाई म भन्ने गर्छु, विशेष गरेर साबिक सानोश्री र साबिक ताराताल, अझ भन्नुहुन्छ भने पहाडी समुदायमा तपाईँको हामीले उत्पादन गरेको चिज वास्तवमा चाहिँ हामीले आफूले उत्पादन गरेको चिज, आफूले बनाएको चिज, सामानहरू हामी बेच्न, आफ्नो सामान बेच्न लाज मान्छौँ हामी पहिला कुरा। अनि तपाईँको चाहिँ घरमा पैसा हुँदैन, आर्थिक समस्या जर्जर परेको हुन्छ, अनि नेता कहाँ जान्छौँ, मेरो छोरालाई जागिर खुवाइदिनु पर्यो, मलाई काहीँ त्यो के अरे चौकीदारी भए पनि मलाई जागिर खुवाइदिनु पर्यो भन्न जान्छौँ हामी, बरु म तपाईँकै पार्टीमा लाग्छौँ भन्नसम्म भ्याउँछौँ हामी। यहाँ मधुबन नगरपालिका वडा नम्बर 6 गुराँस माविको चोकमा एउटा दरिलो उदाहरण छ। 3.5 कट्ठामा 4.5 लाख रुपियाँ कमाउनु भएको छ विजय शर्माले। आज हामीले 1 बिघा जमिन 40,000 वार्षिक भाडामा दिन्छौँ, 40,000 रुपियाँ भाडामा वर्षमा। तर 3.5 कट्ठामा कति आम्दानी भएको छ टमाटर खेती गरेर, व्यावसायिक बेमौसमी तरकारी खेती गरेर 3.5 कट्ठामा 4.5 लाख रुपियाँ कमाउनु भएको छ उहाँले, 3जनालाई जागिर खुवाउनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले किन जोड्न खोजेको भन्दाखेरि वास्तवमा हामी व्यावसायिक किसान हुन सकिरहेका छैनौँ। समितिले, यो संस्थाले, सरकारले चाहिरहेको छ हाम्रा किसान दाजुभाइ अथवा चाहिँ शेयर सदस्य व्यावसायिक हुनुपर्छ भनिरहेका छौँ। तर हामी सुन्छौँ अनि सुनेर यो हलबाट जाँदाखेरि एकातिर उडाइदिन्छौँ। त्यस कारणले गर्दाखेरि संस्था सम्पन्न हुँदैमा त्यसमा आबद्ध सहकारी सम्पन्न छन् भन्न हामी सक्दैनौँ। किन दौडिराख्छौँ त हामी? आज यहाँबाट 50,000 निकालेका छौँ, त्यो पैसा लिएर नवोदितमा जम्मा गर्छौँ, नवोदितबाट फेरि अर्को सहकारीमा जम्मा गर्छौँ। त्यो कुरा हामीलाई थाहा छैन। यहाँहरूले गर्नुभएको छ, जसले गर्नुभएको छ त्यो कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि सहकारीले दिएको जुन सुविधा छ त्यसलाई सही सदुपयोग गर्न पर्यो। यदि सही सदुपयोग गर्न सकेन, जानेन भने धेरै समस्याहरू अल्झिन्छ। त्यस कारणले गर्दाखेरि आज सानोश्री कृषि सहकारी संस्थाले यहाँ बनाएको छ, थुप्रै संरचनाहरू बनाएको छ। धानको बिउहरू, गहुँको बिउहरू थोरै भए पनि मूल बिउ उत्पादन गराउनु, मूल बिउ उपलब्ध गराउनु भएको छ। त्यसलाई व्यवस्थित तरिकाले लगाउनुहोस्, राम्रोसँग भण्डारण गर्नुहोस् र त्यसको मूल्य साना किसानले हालेको छ र त्यसलाई चाहिँ राम्रोसँग केलाएर संस्थामा बुझाउनुहोस्। यदि संस्थालाई झुक्काएर 4 कुइन्टल मूल बिउमा 5 कुइन्टल तपाईँको खाद्यान्न मिलाएर संस्थालाई दिनुभयो भने यदि त्यो संस्था एकछिन त त्यो मिसाएर दिँदाखेरि केही समय त फाइदा होला, तर भोलि समग्र रूपमा संस्था यो क्षेत्रमा बदनाम भयो भने मलाई लाग्छ संस्था पनि डुब्ने र यहाँहरू पनि डुब्ने। त्यस कारण यो कुरालाई पनि यहाँले चाहिँ विशेष रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, यहाँहरूले करेसाबारीमा उत्पादन गरेका तरकारीहरू हामीले बहाना गर्छौँ, तपाईँको तरकारी नै बिक्री हुँदैन, सबै कुहिया थियो सबै फालेँ गाईलाई खुवाएँ भनेर भन्छौँ हामीले। वास्तवमा बिक्री हुन्छ। हामी अलिकति लालची पनि छौँ। यतातिर नगरपालिकाले अनुदान दिएको छ, यतातिर सहकारीले अनुदान दिएको छ, र त्यो अनुदान किन दिएको छ भन्दाखेरि तपाईँको खर्चमा कटौती होस् भनेर दिएको। अब हामीले त्यो खर्चमा कटौती नगरेर आफूले मागेको मूल्य खोजिरहेको हुन्छौँ। आफ्नो चाहिँ लगानी त्यहाँ जोड्नुहोस्, मेरो यो चिज कतिमा उत्पादन भएको छ र मैले कतिमा बेच्नुपर्छ, अनि मात्रै प्रतिस्पर्धा गर्न सकिन्छ। तपाईँको यहाँ हामीले महँगो भनेको भने गर्ने, अनि त्यसपछि चिज बिक्री हुन्न, अनि त्यसपछि फाल्नुपर्ने स्थिति आउँछ। त्यस कारणले गर्दाखेरि यी सबै कुराको क्यालकुलेसन गरेर तरकारी उत्पादन गरेर तपाईँको चाहिँ हामीले यहाँ नजिकै बजार छ, हामीले देख्छौँ आज तपाईँको चाहिँ बिहान तपाईँको बजारका मान्छे उठेका हुन्नन्, तपाईँको चाहिँ आफ्नो करेसा बारीमा उत्पादन गरेका चिज 12 बर्दियाको तरकारी आउँछ यहाँ। मधुबन नगरपालिकाको तरकारी कहिले जाँदैन त्यहाँ। बरु चाहिँ तपाईँको यहाँ के चलन छ भन्दाखेरि श्रीमान अथवा श्रीमती अथवा दाइ भाइ विदेशतिर जानुभएको छ भने उहाँबाट आइएमई नम्बर टिपाइदिनुहुन्छ, अनि त्यसपछि झोला भिरेर आइएमईमा जाने, ट्याक्क पैसा निकाल्ने झोला भिरेर, अनि त्यसपछि तपाईँको अलिकति 2 किलो मासु ल्याउने, लिएर खाने, त्यस्तो खालको प्रवृत्ति हामीले देखिरहेछौँ। मैले यो किन भन्न खोजिरहेको भन्दाखेरि तपाईँको चाहिँ एकाउन्ट विषयमा छोराछोरीहरू पढ्नु भएको छ, त्यो विषयले के भन्छ भन्दाखेरि 1 रुपियाँ बचाउनु पनि कमाइ हो भनेर भन्छ। विदेशमा गएको दाइ भाइ अथवा चाहिँ कोही जानुभएको छ भने 1 रुपियाँ बचाउनु भयो, यहाँ उहाँको पैसा बचाइदिनु भयो भने पनि त्यसले चाहिँ आर्थिक समृद्धि पक्कै ल्याउनेछ घरमा। त्यस कारणले गर्दाखेरि केपी ओली सरकारको पालामा केपी ओलीजीले ल्याउनु भएको छ सुखी नेपाली समृद्ध नेपालको नारा जतिखेर चाहिँ तपाईँको सफल हुन्छ जबसम्म तपाईँको यो देशमा बस्ने आम नागरिकले अथवा यो सहकारीमा आबद्ध भएका आम शेयर सदस्यले जबसम्म आफू समृद्ध हुने काम जबसम्म सोच्नुहुन्न तबसम्म त्यो सपना साकार हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरामा सबै लाग्नको लागि मैले यो सानोश्री कृषि सहकारीमा आबद्ध शेयर सदस्यजीहरू सबै आफ्नो घर परिवार समृद्ध बनाउँदै यो साना किसानलाई अगाडि बढाउने कुरामा चाहिँ यहाँहरू लाग्नुहुनेछ भन्ने विशेष विशेष अनुरोध गर्दै यो सानोश्री कृषि सहकारी संस्थाको 20औँ साधारण सभा भव्य र सभ्य तरिकाले सफल होस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै सदस्यहरू छ, 2800 जना नै हुनुहुन्छ। तथापि हामीले एउटा उमेरको हद कायम गरेका थियौँ। त्यो अनुसार सबैभन्दा ज्येष्ठ सदस्य हामीले फेला पारेका छौँ। जसमध्ये 3 जना ज्येष्ठ सदस्यहरूलाई हामीले सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। र यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम राखिएको छ। विशिष्ट अतिथिज्यूबाट प्रमाणपत्र उहाँलाई चाहिँ सम्मानित गरेको प्रमाणपत्र हामीले उपलब्ध गराउनेछौँ र कार्यक्रमका सभा अध्यक्षज्यूलाई उहाँहरूलाई टीका लगाएर सम्मान गर्ने कार्यक्रम हामीले यसरी तय गरेका छौँ। र यस संस्थाको कार्यक्षेत्र अन्तर्गत अन्तर समूह नम्बर 8 समूह नम्बर 50 का ज्येष्ठ सदस्य श्री ढालबहादुर मल्लज्यू, उहाँको उमेर 85 वर्षको छ। उहाँलाई अगाडि आएर उहाँलाई आवश्यक पर्छ भने सहयोगको लागि पनि मैले अनुरोध गर्छु। उहाँलाई अगाडि आएर ल्याइदिनका लागि हाम्रो कर्मचारी साथीहरूलाई अनुरोध गर्छु भने।
लागि अनुरोध गर्दछु। र साथीहरूलाई यो हाम्रो रेकर्ड हो, हाम्रो यो इतिहास हो, त्यस कारणले गर्दाखेरि क्यामेरामा कैद गर्नको लागि पनि म अनुरोध गर्दछु। यता यता गयो उता। यहाँहरूको जुन यो संस्था छ वास्तवमा अति नै राम्रो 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 भन्दै म योभन्दा अगाडि हेटौडा पनि बसेँ, 5वटा इलाका अन्तर्गत म अहिले 3 महिनाको यहाँ व्यतीत गरेँ। त्यो भित्र हेर्दाखेरि सबभन्दा ठुलो कारोबारी नै साना किसान सानोश्री। के मानेमा राम्रो, जाउँ न त हेर्न मधुबनमा कतिको मौरीहरूले चाहिँ अब मह सङ्कलन गरेका छन्, कतिको बाँडेको छन्, बाँडेको दिन त हेर्न मजै लाग्दछ नि, त्यही भएर खास हेर्न आएको। र हेर्दाखेरि म अति नै गर्वान्वित हर्षित पनि भएँ। मलाई लाग्दछ तपाईँहरूको यो जुन भित्रै दिलदेखि यो गर्नुभएको छ यो अति राम्रो छ, तर यसमा अझ राम्रो गर्नको लागि पनि केही केही गरिदिनु भने अझ राम्रो हुन्छ भनेर भन्नको लागि अध्यक्षजीसित अनुमति चाहन्छु। यो झुप्पामा भर्खरै भन्नुभयो सरले, असारसम्म हामी 2679को यो जुन अङ्गुरको झुप्पामा छौँ, यो दिन रात दिन बढ्दै गएको छ। 136 जना त यो 3 महिनामा वृद्धि भएका छौँ। र केलाई राम्रो, यो 55 करोडको कारोबार लर्र छ। भर्खरै मैले अध्यक्षज्यूलाई भने 64 करोड 85 लाख छ भन्नुको अर्थ यहाँहरूको यो जुन 65 करोडको कारोबार छ, कति नाफा गर्नुभएको छ असारसम्म? 1 करोड 7 लाखको हाराहारीमा नाफा छ। खुद नाफा यहाँहरूको ट्याक्स तिर्नुपर्छ नियमअनुसार ट्याक्स तिरिकन। अब रह्यो कुरो, यति त 1 करोड 7 लाख त यहाँ नाफा छँदैछ, अरू पनि नाफा अदृश्य रूपमा रहेको छ। भर्खरै मैले हेरेँ पेजमा नेपाल यहाँ साना किसान विकास लघुवित्तको सेयर लेख्नुपर्ने मिस्टेकले प्रिन्टमा संस्थाको भन्न आएको छ। त्यसमा हेर्नुभयो भने यहाँहरूको सेयर 20,35,580 बराबरको छ। यसको माने कति? यहाँहरूको कित्तामा हेर्ने हो भने 20,355 कित्ता छ। अहिले पनि मार्केटमा सेयर भ्यालु हामीले हेर्न सक्छौँ पत्र पत्रिकामा, हिजैको मूल्य हेर्नुभयो भने पनि 1583 रुपियाँ छ। अहिले पनि यो वर्ष पनि 25% लाभांश यहाँहरूले पाउँदै हुनुहुन्छ। माथिबाट यहाँहरूले भन्नुको अर्थ जहाँ यहाँहरूको सेयर गर्नुभएको छ लगानी त्यहाँबाट पनि 25% घोषित भइसकेको छ। वर्षमा त्यताबाट पनि यहाँहरूको आइरहेको कति छ अहिलेकै बजार मूल्य अनुसार यो घटबड भइरहन्छ 80,55,000 नदेखिने गरी पैसा आइरहेको छ। केलाई सेयर केलाई सेयर पहिला भन्थ्यौँ नि, यसले के भन्छ, कृपया माफ गर्नुहोला, पहिला मलाई खुवाउनुहोस् अनि बल्ल बोल्दछु। यसलाई खुवायौँ भने कसलाई जान्छ? यो बनाउने मोबाइल बनाउने कम्पनीलाई एकपटक जान्छ, जसको यसमा एनटिसी एनसेलको सिम छ नि, उसले रात दिन बिदा जुन बेलामा पनि हामी गफ गऱ्यौँ भने त्यसलाई पैसा जाँदो रहेछ। हो त्यसरी यहाँहरूले पाइराख्नु भएको छ दिदीबहिनीहरू पैसा, यहीँको मूर्तिहरूले दिइराख्नु भएको छ। जुन यहाँको त्यतिखेरको तत्कालीन संस्थापक भनौँ न सञ्चालकज्यूहरू हुनुहुन्थ्यो जतिखेर लगानी गरियो। यो मानेमा के पनि भन्न म पछि पर्दिनँ, नामै यहाँहरूको काफी छ, धर्म राजा तरे। धर्म गरेर आउनु भयो होइन, कसरी धर्म गर्ने? दिएर धर्म गर्नुपर्छ। दिनेलाई देउता भनिन्छ, लिने त ल्याउँता भइहाल्यो नि, राक्षस के राक्षस। त्यसकारण के के दिन सकिन्छ दिने दिन हो आज। म त चाहन्छु भन्न, मलाई लाग्छ यो म्यानेजर साहब, हामी बच्चा जन्मिँदाखेरि कति रुपियाँ दिन्छौँ, पाउँछौँ कि पाउँदैनौँ? सुत्केरी हो, त्यसको आज बढाउने दिन हो। यदि 1000 पाइन्छ भने 1500 किन नदिने? हे दिदी बहिनी हो, त्यसरी आउनुपर्छ बन्द सत्रमा। मृतकमा कति पाउनुहुन्छ? यति। आज बढाउने दिन हो, होइन भने हामी नेतृत्व चेन्ज गर्छौँ, हो कि होइन? 2 वर्ष छ अझै, जहिले पाइ तैले गर्न पाइँदैन। यहाँहरूले म्यान्डेट दिएर बनाउनु भएको छ, तर गर्न सक्छौँ त पाइयो नि, अहिलेदेखि डराउन त पाइयो नि। त्यस मानेमा यहाँहरूले यसो सजग गराइदिएको 5 मिनट मात्रै भन्नुहुन्छ, के गर्ने? अब रहेको कुरो अझै पनि, म अस्ति नै काठमाडौँबाट आउँदाखेरि यहाँ नेपालगञ्ज भर्खरको बहिनी, भर्खरको मिठो गरी उहाँ चाहिँ प्लेनमा पछाडिबाट, यहाँ बस जस्तो ड्राइभरको अगाडिबाट अरू अरू प्यासेन्जर पछाडिबाट चढ्ने हुँदैन प्लेनमा, जम्मै पछाडिबाट चढेर आउने हो। हो चढेर आउँदाखेरि त्यो दुईटी बहिनीहरू मस्त पछाडिबाट चढेर अगाडि जानुहुन्छ अब चलाउने ठाउँमा, अनि हामी पनि बसियो।
बसिसकेपछि देखिँदैन कोही पाएको मान्छे अगाडि चलाउने ठाउँमा, डर लाग्न लाग्यो, के हो के हो आज कसले उडाउने हो। भर्खरको दिदी बहिनी भर्खरको यस्तै ड्रेस लगाएको 22 देखि 25 वर्षकोले त प्लेन उडाउँदैछ, मिठो गरी उडाउँछ। हामी यो सहकारी उडाउन सक्दैन कि लाग्दछ त्यस्तो? देशै त चलाइराख्नु भएको छ। को शिक्षिकाले कति नराम्रो पढाएको कहीँ सुन्नु भएको छ? कहीँ स्कुटी चलाउँदाखेरि, कहीँ मोटरसाइकल चलाउँदाखेरि, कहीँ टेम्पो चलाउँदाखेरि महिलाले किचाएर फल्नालाई मार्यो भनेर कहीँ न्युज बनेको अलिक बढी सुनिन्छ? सुनिँदैन। हामी त सक्छौँ क्या। अब रह्यो कुरो अर्को, हामी सक्छौँ सक्छौँ भन्दा भन्दा म त अलि तितो पनि छु अध्यक्षज्यू, अनुमतिले मात्रै। यहाँ सञ्चालकको प्रतिनिधित्व मैले हेरेँ, 11 जनामा कतिजना हुनुहुन्छ? जम्मा 3 जना। प्रतिशतले हेर्दाखेरि पनि 27%। अब त आउने साधारण सभामा सकिन्छ भने हरेक अन्तर समिति महिला आउनुहोस्, सकिन्छ भने हामी यहाँबाट ढरर गीत गाउँदै तिज मनाउँदै यहाँ साधारण सभा गर्न सक्छौँ। केलाई? यो म्यानेजमेन्टले गर्ने हो के यो लेखापढी गर्ने काम? हामी त संस्थाको दिदीबहिनीलाई सबैलाई समेटेर जाने हो। रह्यो लेखा समितिमा, ठिक छ, मलाई खुसी लाग्यो, 3 जनामा 1 जना त पर्नु भएको छ। हाम्रो प्रतिनिधित्व यहाँ कुलमा हेर्दाखेरि 78% छ, 69 छ अझ पोइन्टमा छ है। 69% महिलाको सहभागिता छ सदस्यमा। जम्मा जम्मी 2669मा 1841। अनि सञ्चालक बन्न नपाउने, हामीले चलाउन नसक्ने, त्यस मानेमा पनि हामी अझै त्यो प्लेन चलाए जस्तै अब सहकारी चलाउन सक्छौँ है। किन? अब उपमेयर, वडा अध्यक्ष, अरू सदस्य चलाउन सक्ने यो त्योभन्दा सहज छ कि अब चलाउन। हामी पनि यहाँ कति 30 करोड रुपियाँ, कति करोड दिएको छ सर? असारसम्म मात्रै हेर्ने हो भने 31 करोड 94 लाख 37 हजार त हामीले पैसा दिएको छ, त्यही ब्याङ्कैबाट आएको छ। हजुरहरू कहीँ घुनपुत लाग्दैन हजुर। यहाँ एक्सटर्नल अडिटर छ, हेर्नु भएको छ एक्सटर्नल अडिटर, इन्टरनल अझै भन्न बाँकी हुनुहुन्छ लेखा संयोजकज्यू, नामै काफी छ, नवराज अधिकारी, होइन र सर? नयाँ नयाँ इनोभेसन, यदि कहीँ दिन सकेको छैन भने यो यो ठाउँमा कमाउने ठाउँ छ दिनुपर्छ भनेर उहाँले उल्लेख गर्ने दिनु। अझ प्रस्तुत हुन बाँकी छ, कति दिने ठाउँ उहाँले कोट्याउनुहुन्छ। त्यसकारण हामी नयाँ नयाँ किसिमले आउनुपर्छ। प्रबन्धकको त नामै काफी, दयाराम। अब हामी हेर्छौँ कतिको दया माया हो, भर्खरै खुसी छौँ। के मानेमा 85 वर्ष 84 वर्षकोलाई दिनुभयो, विद्यार्थीलाई दिनुभयो। किन? विद्यार्थीको विद्या नै हाम्रो सम्पत्ति हो। नामै काफी छ सानोश्री। सुन सानो सानो भएर त बढी महत्त्वपूर्ण छ नि। एक एक किलाको बनाउनु त कसैले लाउन खोज्दैन, फलाम जस्तो हुन्छ। त्यस मानेमा यो ठाउँको महत्त्व अति छ। यो माने के? मधुबनमा अब हामी आएका छौँ, साँच्चै नै मौरीले अर्कोको लागि मह दिन्छ भने हामी साना किसान पनि त्यही हो। हामी यो कम्पनी भन्छु अरू ठाउँमा मैले, यो कम्पनी हो, कहीँबाट फ्याक्ट्रीबाट बनेर आएको, के अरे यो इन्जिन हो, कहीँ कुनै कम्पनीबाट बनेर आएको छ यो इन्जिन, अनि सर्भिसिङ हुँदै जान्छ हुँदै जान्छ, कुनै बखत यो जब भ्याउँदैन अनि फेरि फिर्ता कम्पनीमै जान्छ। बुझ्नु भएन? हामी जब मेसिन हो भने त यो मेसिनलाई प्रयोग गर्ने हो। अब त्यो ट्र्याक्टर किन्नु भएको छ, जोत्नु हुँदैन भने त्यो ट्र्याक्टरले के गर्छ? भनेपछि त उत्पादकत्वलाई त प्रयोग गर्न पर्यो नि। अब रह्यो सानो, सानोलाई अलिक बढी इम्पोर्टेन्ट दिन खोजे कि कुन्जी सानै हुन्छ, त्यही कुन्जी लगाउनुहोस् मोटरसाइकल सहजै स्टार्ट हुन्छ, कुन्जी नलाउनुहोस् त धकेल्दा धकेल्दै थाक्नुहुन्छ। बसको कुन्जी सानै हुन्छ। त्यस मानेमा यो संस्थाले जुन जीवन परिवर्तनको लागि सानोबाट यहाँहरूलाई हामीलाई जुन बाटो देखाइरहेको छ त्यो नै सबभन्दा महत्त्वपूर्ण छ। र यसको आन्तरिक स्रोत पनि मैले हेरेँ, हेर्दाखेरि 30 करोड 24 लाख 23 हजार छ। यो आफैमा काफी छ। ब च त भन्छ, ब भनेको बचाएर, च भनेको चलाउने, त भनेको तरिका। त्यो बचाएर चलाउने तरिका सिकाइ त रहेको छ, त्यही भएर त हामी अगाडि बढिरहेछौँ। अब रह्यो प्रबन्धक, फेरि मलाई ब्याक अलिक बढी प्रशंसा गरेर नभन्नु होला। प्रबन्धक, प्र भनेको प्रष्ट योजना ल्याउने, ब आधा न भनेको बन्देज लगाएको काम नगर्ने, ध भनेको धनी बनाउने, भन्नुको अर्थ ज्ञानको पनि धनी बनाउने, अर्थको पनि धनी बनाउने, क भनेको कर्मठ, सधैँ काममै पेलिने। हेर्नुहोस् त, थोरै बोल्नुहुन्छ मसित त, उहाँले 4-5 पल्ट फोन गरिसक्नुभयो, सर कहाँ आउनुभयो कहाँ आउनुभयो, आजसम्म त यहाँ फोन नगर्नु भएको भए म श्रीगाउँ दाङको हुने थिएँ, त्यहाँ पनि आज साधारण सभा छ, हिजो म उतै थिएँ। त्यस मानेमा मधुबनको जुन यो माया पाइयो, यो शुभकामना हजुरहरूलाई अझ यो जिल्लामा मात्रै होइन देशको एउटा नमुना सहकारी हामी स्थापित हुनुपर्छ, भइरहेका छौँ, अझ भविष्यमा हुने शुभेच्छा राख्दछु। अब रह्यो कुरो लास्टमा अध्यक्षज्यू, अ भनेको अनुकरणीय, ध्येय भनेको ध्येयबाट विचलित नहुने, छे भनेको कहिले कहिले भनौँ न सँगै हिँड्दाखेरि त कहिले कहिले खुट्टा यताउता त पर्न सक्छ नि, तर क्षमा गर्नुपर्छ हजुर। आजभोलि अलि बढी चलन छ, छैन? ए फल्नासित फल्नासित त्यो हुँदैन। यो पोस्टमा भएपछि सबैलाई यो घाम भन्नुको अर्थ यो प्रकाश लागेपछि त सबैले तिमी गोरो कालो भनेर त घाम त पर्ने होइन, अक्सिजन त तिमीलाई बढी उसलाई कम त पर्ने होइन। भन्नुको अर्थ हामी गमलामा उमारेको फुल होइन, गमलामा उमारेको फुलको त धेरै जरा गाडिन पाउँदैन। हामी त विनोद चौधरी पनि त्यति नै हावापानीमा पाएको थियो, हामी पनि छौँ। उपेन्द्र महतो त्यति नै थियो, हामी छौँ। भन्नुको अर्थ मोहन खेतान हामीमा फरक होइन, उसको लागि नि 24 घन्टा हो, हाम्रो नि 24 घन्टा। अब रह्यो उद्यमशीलता कुरो, हामी 2-3 पल्ट 7-7 जनाको तालिम गरियो, दिदीबहिनीहरूलाई त्यही भन्न आएको आज। कहीँ उद्यमशील बन्ने हो भने अबको नारा नै के छ? साना किसानको समृद्धि, कृषिको यान्त्रिकरण र उद्यमशीलताको विकास। साना किसान सम्मेलन 2075 काठमाडौँमा यसै गरी भएको थियो। अध्यक्षजीलाई विनम्र अनुरोध गर्दछु। त्यो माने के, हजुरहरू साँच्चै तालिम लिन चाहनु भएको छ भने अब एउटा भैँसीलाई 3वटा भैँसी कसरी गरेर नाफा बनाउने। अब यसको आशय म अलि सोझो भाषामा बताउन चाहन्छु, यसरी यो भाषामा भने बुझिँदैन। त्यो माने के, आज हजुरहरू म देखिरहेको छु त्यहाँ अगाडि कतिवटा साइकलमा चढेर आउनु भएको छ, कतिवटा स्कुटीमा आउनु भएको छ। जो जो आज साइकलमा आउनु भएको छ, अब आउने वर्ष आउँदाखेरि म स्कुटी चढेर आउँछु भनेर प्लान बनाउने हो, त्यसलाई उद्यमशीलता। तर आफ्नो कमाइले, बुढाको आफ्नो भनौँ न परिवारको कमाइले होइन नि, कसरी गराउने, त्यही व्यवसाय बनाएर। जसको घरमा यो पङ्खा छ त्यसलाई एसीमा कसरी बदल्ने, जसको घरमा यो अर्को ट्याब्लेट मोबाइल हुन्छ नि ट्याबवाला, त्यसलाई यस्तोवाला मोबाइलमा कसरी बदल्ने। किन यो मोबाइल भएपछि अब यसले त अब हामीले के गर्छौँ सर, त्यो पासबुक दिन्छौँ कि दिँदैनौँ? ए बा भन्ने बेलामा नमुना सहकारी अनि पासबुक दिएर हुन्छ? अब त टुङ टुङ घन्टी बज्ने अब दिनुपर्छ। हजुरले पैसा जम्मा गर्ने बित्तिकै हजुरको पैसा जम्मा भयो भनेर यहाँ देखिनु पर्यो। अब जो जो रिचार्ज गरिराख्नु भएको छ पसलमा गएर, उहाँहरू ठगिनु भएको छ। यही मोबाइलबाट अब रिचार्ज गर्ने हो, त्यसको जुन कमिसन छ नि त्यसको फाइदा त्यो आफैले लिने हो। बिजुलीको बिल दिन दिनभरि खर्चिने होइन, पानीको बिल दिन दिनभरि खर्चिने होइन, यहीँबाट गर्ने हो। टिकट हेर्नुहोस् त यहीँबाट आउँछ। कहिले कहिले यसो फोन गरिँदैन बुढालाई, कोही विदेश हुनुहुन्छ भने अथवा कोही परिवार हुनुहुन्छ भने, त्यो सस्तो माध्यम यो हो। त्यसकारण अब ब्याज बुझाउन पनि तपाईँहरूले यस्तो गर्नु भने त्यही खातामा टुङटुङ घरै बसी बसी ब्याज बुझाउनुहुन्छ, यहाँबाट जानकारी आउँछ। त्यो पो दिन हेर्न खोज्या हो त, होइन र? अब भन्दै हुनुहुन्छ कति रुपियाँ दिन्छु रे, अब दिन दिने बेलामा यहाँ लाइन बस्नुपर्छ। हेर्नु त, तपाईँले कोरोना नभए पनि सम्भवतः डरै लाग्छ, के हो के हो, अब त घन्टी बजाएर दिने हो भन्न खोज्या के। यहीँ कालिकामा म्यानेजर साहब दिइसक्यो, उसले चाहिँ एसएमएस लागू गरिसक्यो यही एसएफसिएल सहकारी कालिकामा हरिसरकोमा। त्यसकारण विनम्र अनुरोध है, 5 मिनट सिद्धियो कि क्या हो। अब रह्यो हजुरलाई भन्नै पर्ने कुरो भनिदिनु ला हो। अब रह्यो सञ्चालक। सम भनेको के गर्ने, हामी संचार पुर्याउने, किन अन्तर समिति पदाधिकारी हो। चा भनेको किसानले कुन कुन चाहना गर्नु भएको छ काम गर्न, त्यो बटुलेर आएर यहाँ सञ्चालक समितिमा निर्णय गराउने। एक्लै त्यो छाताको डन्डी, एक्लै त्यो छाताको पुरै भार सहन्छ र साइड साइडको त तारहरू चाहिँदैन र दाजु, उहाँ त डन्डी हो। अब छाता साइड साइडको छाता त त्यो अन्तर समिति हो। त्यसकारण सबैबाट सहयोग हुनु पर्यो। चाहना अनुकूलको सञ्चालक, चाहना अनुकूलको कामको खोजी गरेर ल्याउने। ल भनेको लचकदार, कहिले कहिले के हुन्छ कुरो मिल्दैन, आफू जिन्दगीमा ठुलो मान्छे हुनलाई केही गर्नु पर्दैन, कहिल्यै चाहिँ तिखो वचन नगरेर नम्र यस यस भन्छ के, भन्नुको अर्थ हस् हजुर हस् हजुर। आज नै जानुहुन्छ, कैयौँको ढिलो हुन्छ, गाई दुहुन भैँसी दुहुन गाह्रो होला, कोही कोहीले केही केही वचन लाउला, कहाँ त्यहाँ दोहोरी खेल्ने हो र, हस् हजुर हस् हजुर भन्दै जानुहोस्, एकैछिनमा सेलाएर जान्छ। त्यसकारण त्यो काम रहेछ। अनि क भनेको कामकै लागि सञ्चालकज्यू आउनु भएको छ। अब त्यतातिर म गइनँ, अब सबभन्दा इम्पोर्टेन्टतिर जान्छु। ढुङ्गामा पानी थप थप खस्दा खस्दा त पानी के अरे ढुङ्गालाई फोर्छ पानीको त्यो थोपाले फोर्न सक्ने होइन, एकचोटि त्यो पानीको थोपा खसाउनु भयो भने। भनेपछि त हामी यत्र महिला छौँ, गर्न सक्दैनौँ। जसलाई चाहनुभयो त्यही मेयर हुन्छ, जसलाई चाहनुभयो त्यही उपमेयर हुन्छ।
तर हामी सबै एकबद्ध हुनुपर्छ। त्यसकारण जुन सरकारबाट आउनुपर्ने कुरो भर्खरै उहाँ सरले भन्नुभयो, प्रदेशबाट सम्भवतः 1 करोड प्लसमै आएको छ। हामीले केही पनि केही लगानी गऱ्यौँ, चिस्यान केन्द्र बनाएको छ। हजुरहरूको जुन पुँजी छ यो पनि मिसाउने, अर्को पनि ल्याउने, अब उद्यममा जाने। त्यसको लागि हाम्रो ऋण पनि पाइएको छ, हामीले दिने गरेका छौँ। 6.5मा यहाँहरूलाई दिन्छौँ संस्थालाई, सम्भवतः 8%मा उहाँहरूले हजुरहरूलाई दिने। अब महँगो पैसा नलिनु होला। अब 9% भन्दा यदि बढी पर्नुभयो भने स्वतः घाटा भन्छौँ हामी। लिने गरेको छ कि गरेको छैन? ल्याछ, त्यही भन्दिन आएको के आज। अनि 5 मिनटमा सकिया भन्छ, अनि गरौँ के त? अब त्यो 5 रुपियाँमा भन्नुको अर्थ 5%मा हामी पठाउँछौँ, यहाँहरूले 9%मा लगानी गर्नुहुन्छ। साँच्चै संस्था राम्रो छ, मजबुत छ भने 8 गर्दा नि केही बिग्रिँदैन। तर एउटा काम भने हामी म्यानेजर साहब एउटा काम ध्यान दिनुपर्छ। त्यसमा के गर्नु पर्यो, यो सानोश्री सानाकिसान सहकारीको जय होस्, असुली दर 100 होस्। यहाँ चाहिँ असारमा के भनेको छ, असुली दर 98%, 100मा 2जना कहाँ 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 बिराउनु भयो बाटो। त्यसकारण हजुरहरूले ब्याज दर 8 गरे पनि पशुपालनको घाटा लाग्दैन। केलाई पहिला पहिला त्यो डब्बा हुन्थ्यो नि स्याम्पोको ठुलो, त्यो हामीले यो कपालमा लाउन स्याम्पो पाउँथेनौँ, महँगो हुन्थ्यो, किन्न पैसा एकैचोटि 500-700 हुन्थेन। जबदेखि त्यो 50 पैसावाला आइसी 50 पैसा भन्छ नेपालीमा, 1-2 रुपियाँ पर्ला। त्यो भएपछि त कसैको अब यो माटोले अरू पिनाले यो धुन पर्छ, गयो जमाना। हामी त अब स्याम्पो बाँड्ने हो पाउचवाला, जसको घरमा पहुँचेको छैन हाम्रो सस्तो पैसा भनिदिनुहोस्। त्यो अर्को ल्याएको छ, ल्याएको छैन, त्यो ग्रामीण स्वावलम्बन कर्जा 30 लाखेवाला आ छैन रे, अनि भन्छु भन्दाखेरि समय छैन रे, भनेपछि पचाइएन। अब एकदमै हुँदैन भएको कोही हुनुहुन्छ धितो नै भने सुरुमा 30 लाख भनेको छ, त्यो भनेको 10,000 20,000 30,000 50,000 सम्भवतः 1 लाखभन्दा बढी नदिउँ है। त्यस्तो दिनु भने 4.8मा हामी पठाउने, उहाँहरूले 8मा लगानी गरे नै हुन्छ, 9मा लगानी गर्नुहुन्छ, 6मा लगानी गर्ने, तर 10भन्दा बढी नलिनुहोस् भनेर त्यहाँ नियम छ। त्यो पनि हजुरले ल्याएर गर्दा राम्रै हुन्छ है। अब धेरै कुरो यो हामी तालिममा गरौँला, तर मूल यसको आजको एजेन्डा के रहेछ, चस्मा लाउने रहेछ। यदि हामी गाई बस्तुलाई हरियो ठुल्ठुलो चस्मा बनाएर त्यहाँ चाहिँ लगाइदिने गाईलाई, अनि सुकेको पराल लगाएर एकचोटि खुवाम्न भनेर हाल्ने, एकचोटि त खाला तर दोबारा खानेवाला छैन। त्यसकारण साधारण सभा भनेको के हो, माझ्ने हो। एकचोटि दुईचोटि तिनचोटि होइन, हामी त टिन एजर्स भन्छौँ। 13बाट 19सम्म अलिअलि उमेरले पनि लभ गर्न खोज्छ नि त बालकहरूको, भर्खरै विद्यार्थीहरूले देखियो I love you भन्ने बेला हो नि त। तर हामी त त्योभन्दा माथि गयौँ, अब त समृद्धिमा जान्छौँ। किन 20औँ साधारण सभा छ। अप्ठ्यारो नमानौँ है, मैले एकदम गफ गरे जस्तो इन्फर्मल रूपमा गर्दैछु, हामी दिदीबहिनी हो, दाजुभाइ हो। यसकारण अब हामी उद्यमशील बनाउनको लागि राम्ररी योजना बनाएर त्यही अनुसार कार्यान्वयन गर्नको लागि यो साधारण सभाको महत्त्व झल्केको छ। अब आयो लास्टमा यो साधारण सभा साँच्चै नै भन्ने हो भने यो ढुङ्गालाई कतिचोटि त्यो मूर्तिकारले ठुगेर छिनी लगाएर हतौडा लगाएर बल्ल बल्ल न त्यो जसले खप्न सक्छ नि बढी त्यो चोट ढुङ्गाले, त्यही ढुङ्गा चाहिँ भगवान बन्दो रहेछ। त्यही हामी पूजा गर्न जान्छौँ, मूर्ति त्यही होइन। यस्तै गरी यो सहकारीको सञ्चालकज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, लेखा समितिको अब के के समिति उपसमितिहरू हुन्छ, बहुत चोट खपिराख्नु भएको छ। कहिले कहिले हामीले भन्छौँ होइन धर्म सर, यस्तो गर्नु पर्यो उस्तो गर्नु, कहाँ हुन्छ, तपाईँले भन्ने बित्तिकै त्यो त मिटिङमा हामी आइन्छ, यस्तो हुन्छ। वास्तवमा चोटै खप्ने रहेछ सफलताको लागि। त्यसकारण यो सहकारीले जे जति चोट खपेको छ, एउटा यो सबभन्दा राम्रो बर्दिया मात्रै होइन, इलाकामै भनौँ न हाम्रो यो नेपालगञ्जले कति के हेर्छ, बाँके, बर्दिया, त्यसपछि हाम्रो दाङ, उता प्युठान, रोल्पा, पूर्वी रुकुम, योमा त अब्बल छ नै, देशमै अब्बल होस् भनेर मात्रै आज आएको र म एकदमै खुसी छु। के मानेमा हजुरहरू एकपछि अर्को राम्रो राम्रो काम गर्नुभएको छ। किताब पनि यहाँहरूले पहिले यहाँहरूको घरमा पठाएर यहाँहरूलाई पढिसक्नु भएको छ। यसकारण यहाँहरूको साधारण सभा एकदमै राम्रो भइरहेको छ। अबको दिनमा झन् राम्रो होस्, यहाँहरू स्वस्थ हुनुहोस्, सृजनशील हुनुहोस्, खुसी हुनुहोस्, प्रकृति प्रेमी हुनुहोस् र लास्टमा आध्यात्मिकता ऊ बुवाहरू जस्तो, काकाहरू जस्तो, दाईहरू जस्तो लास्टमा त हरे कृष्ण हरे राम गर्ने नै हो। त्यस मानेमा यो वर्षको नारा पनि के लिनु पर्यो, कमसे कम के भन्छ त्यसलाई सर, कौशी खेती, हामीले फ्यामिली फार्मिङ भन्छौँ, खुर्सानी मात्रै यो वर्ष हामी किनेर खाँदैनौँ भनेर प्रण गरिदिनुहोस्। खुर्सानी नखाए नै हुँदो रहेछ, सकिँदो रहेछ। हरियो भयो भने खाउँला, रातो त जे परे परे नखाउँला। त्यो पनि के गरिदिनुहोस्, त्यो खुर्सानीको त गमलामा रोपिदिनु भयो भने पनि हुँदो रहेछ, मिठो गरी हुन्छ, म देखिरहेको छु। अनि यसरी प्रण गरेर एक एक वर्ष एउटा एउटा गर्नुभयो भने आफै उद्यमशीलता जानुहुन्छ। त्यसकारण कमसे कम यो 2078-79 मा खुर्सानी किनेर नखाने योजना मैले घरमा बनाएँ है भनेर हजुरले प्रण गर्नु भने एउटा नयाँ किसिमको सोच आउँछ। नयाँ किसिमको सोच आएपछि आफै विकासको बाटो खोजिन्छ भन्ने शुभकामनासहित यहाँहरूको जय होस्। र भर्खरै नारा पनि लेख्नु भएको छ हाम्रो, अपनाऊ पद्धति सहकारी, हटाऊ गरिबी र बेरोजगारी। पैसा सस्तो छँदैछ, सरहरू तयार हुनुहुन्छ, हामी पनि केही केही दिनलाई तयार छौँ, पछि छैनौँ है, नभए त दाङमै हुन्थ्यो नि त, केलाई आउन पर्थ्यो। त्यसकारण हजुरहरूको जय होस्। जुन 1-2 मिनट बेसी लिएको छु, यदि यहाँहरूलाई भारी भएको भए त्यो पनि मलाई नै पठाइदिनु होला भन्ने शुभेच्छासहित हार्दिक नमन गर्छु। हस् त, धन्यवाद, नमस्कार।
केही आर्थिक वर्षदेखि केही खाताबन्दीमा भाका नागरिक ऋण र पाउनुपर्ने ब्याज शून्य गर्न सफल हुनुभएका अन्तर समूहहरूलाई भाका नागरिक ऋण र पाउनुपर्ने ब्याज जुन जुन अन्तर समूहले शून्य गरे ती अन्तर समूहलाई सर्वोत्कृष्ट अन्तर समूहको पुरस्कारले पुरस्कृत गर्ने हाम्रो नीति कार्यक्रममा केही वर्षदेखि थिए भने यो वर्ष हामीले राखेका छौँ। यसरी भाका नागरिक ऋण पाउनुपर्ने ब्याज शून्य गर्ने अन्तर समूह त अरू पनि थिए, तथापि हामीले एउटा टाइम बाउन्ड गरेका थियौँ अथवा टाइम सीमा तोकेका थियौँ, त्यो भित्र अथवा मसान्तभित्र भाका नागरिक ऋण पाउनुपर्ने ब्याज शून्य गर्न सफल हुनुभएको छ। मैले अन्तर समूह नम्बर 1 का अन्तर समूहका अध्यक्ष श्री दिलसरा चौधरीको टिम भन्नाले अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र सक्नुहुन्छ भने सम्बन्धित वार्डको सञ्चालक समितिलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। र यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पुरस्कार वितरण, विशिष्ट अतिथिज्यूबाट प्रमाणपत्र र सभापतिबाट टिका र इलाका प्रबन्धक सर हुनुहुन्छ उहाँलाई चाहिँ माला लगाएर उहाँलाई सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। र मैले नाम उच्चारण गरेका अन्तर्समूहका अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र सम्बन्धित वार्डको सञ्चालकज्यूलाई पनि अगाडि आएर यो सम्मान अथवा पुरस्कार लिइदिनको लागि अनुरोध गर्छु भने। र एउटा माइन्डिङ रजिस्टर छ, माइन्डिङ गर्नका लागि मैले चाहिँ त्यसको साथसाथै हाम्रो सञ्चालक समितिबाट ती झोलामा यसरी हालेर ल्यायो, खल्तीमा हालेका ती बाटैमा पनि हराउने, त्यस कारणले गर्दा एउटा झोला व्यवस्थित खालको झोला व्यवस्थापन गरेका छौँ। कोषाध्यक्ष, सचिव र अन्तर समूह नम्बरबाट, अन्तर समूह नम्बर 11बाट प्रतिनिधित्व गर्ने अन्तर समूह नम्बर 11का सञ्चालक समितिका सदस्य शिवलाल सुवेदीज्यूलाई पनि अगाडि आएर यो पुरस्कार लिइदिनका लागि अनुरोध गर्दछु। राष्ट्रिय सहकारी महासङ्घका केन्द्रीय सदस्य श्री लक्ष्मी प्रसाद शर्मा आकाशज्यूलाई आफ्ना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी यो आजको दिन भनेको सानोश्री साना किसान सहकारी संस्थाको एउटा महत्त्वपूर्ण दिन पनि हो। आज सानोश्री सानाकिसान सहकारी संस्थाले आफूलाई 20 वर्षमा पुगाएको छ र आज संस्थाले गरेका प्रगतिहरूको विषयमा पनि यहाँ प्रस्तुत भएका छन्। संस्थाले गरेका हरेक कामहरूको विषयमा पनि यहाँ प्रतिवेदनहरू प्रस्तुत भएको छ। तपाईँ हामी सबैका हात हातमा यो संस्थाले गरेका प्रगति कामहरू हाम्रो हातमा रहेको छ र यो संस्थाले धेरै राम्रा कामहरू गर्दै आइराखेको कुरा पनि यहाँ तपाईँहरूको बिचमा प्रस्तुत भइसकेको छ। र विशेष गरी आज फेरि पनि यो संस्थालाई अझै पनि राम्रो, अझै पनि सक्षम र नमुनायोग्य संस्था बनाउनको निमित्त फेरि पनि हामी एउटा गम्भीर छलफल बहसमा उपस्थित भएका छौँ। आजको यो साधारण सभाबाट बन्द सत्रमा तपाईँहरूले यो संस्थाका विषयमा गम्भीर रूपमा छलफलमा सहभागी हुनुहुनेछ र यो संस्थाले आफ्ना सेयर सदस्यहरूलाई धनी बनाउनको निमित्त, उनीहरूको जीवन स्तरमा परिवर्तन ल्याउनको निमित्त अझै पनि कस्ता कस्ता कार्यक्रमहरू बनाएर अगाडि लान सक्यो भने यो संस्था नमुनायोग्य बनाउन सकिन्छ भन्ने विषयमा तपाईँहरू केन्द्रित भएर छलफल गर्नुहुनेछ भन्ने त्यो विश्वास पनि मैले लिएको छु। अवश्य पनि त्यो छलफलमा तपाईँहरू सबै सहभागी हुनुहुनेछ र यो संस्थालाई सबल र नमुना संस्था बनाउने कुरामा तपाईँहरू सबैको भूमिका रहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र हामीले भन्दै आइराखेका छौँ, हिजो एउटा महाजन प्रथा थियो। महाजन प्रथाबाट आम गरिब किसानहरू ठगिराखेको अवस्था थियो, चर्को ब्याजमा को मारमा परिराखेको अवस्था थियो। त्यो कुराको अन्त्य गर्ने उद्देश्यका साथ सहकारी संस्थाहरू स्थापना भएका हुन्। अहिले पनि हामी बर्दिया जिल्लाकै कुरा नगरौँ, मधुबनभित्र पनि धेरै सहकारी संस्थाहरू छन्। धेरै सहकारी संस्थाहरूले आफ्नो ठाउँबाट आफ्ना गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ र अहिले हामी त्यो महाजन प्रथाको अन्त्य गरेका छौँ र हामीले सहज रूपमा आफूलाई आवश्यक परेको बेला, आफू कुनै व्यवसाय गर्न चाहेको बेला सहज रूपमा ऋण उपलब्ध हुने अवस्थामा आज सहकारी संस्थाहरूले आफूलाई उभ्याइराखेका छन्। र सहकारी संस्थाको मुख्य उद्देश्य भनेको सबभन्दा उत्पीडनमा परेको गरिब समुदायहरूलाई माथि उठाउनको निमित्त, उनीहरूको जीवन स्तरमा परिवर्तन ल्याउनको निमित्त र सहकारीहरूलाई उद्यमशीलता बनाउनको निमित्त सहकारीहरूले आफ्ना कामहरूलाई अगाडि बढाइराखेका छन्। र यहाँ सहकारीका विषयमा कुरा गर्दै गर्दा हामी हरेक सहकारी संस्थाहरूका वार्षिक साधारण सभाहरू पनि गर्दै आइराखेका छौँ र वार्षिक साधारण सभामा सबै सहकारी संस्थाहरूका प्रगति प्रतिवेदनहरू प्रस्तुत हुने पनि गर्छन्। त्यसले गर्दा के देखिन्छ भने सबै सहकारी संस्थाहरू एकपछि अगाडि गर्दै अगाडि बढिराखेकै प्रतिवेदनमा प्रस्तुत भएको हुन्छ। संस्थाहरू अगाडि बढिराखेकै हामीले देखिराखेका हुन्छौँ। तर तपाईँ हामीले फेरि एउटा समीक्षा गर्न जरुरी छ। संस्थाको प्रगति देखिराखिने तर संस्थामा आबद्ध भएका हामी सेयर सदस्यहरूको जीवन स्तरमा कुनै पनि परिवर्तन आउन नसक्नु यो अलिकति दुविधाभासपूर्ण पनि छ। यो कुरामा तपाईँ हामीले अलिक गम्भीर समीक्षा गर्न जरुरी छ। हाम्रो मुख्य उद्देश्य भनेको संस्था ठुलो हुँदै जाँदा, संस्था सफल हुँदै जाँदा, संस्था नाफा गर्दै जाँदा हामी यो संस्थामा आबद्ध सबै सेयर धनीहरू पनि धनी हुँदै जान पर्ने होइन र? हामी आफू सक्षम हुँदै जान पर्ने होइन र? यो किन हुन सकिराखेको छैन? यो विषयमा पनि अलिकति हामीले अब गम्भीर छलफल र समीक्षा गर्न जरुरी छ। मुख्य कुरा अहिले कता कता म एउटा राष्ट्रिय सहकारी महासङ्घकै सञ्चालक भएको नाताले मैले के देखिराखेको छु भने सहकारी सहकारी बिचमा अस्वस्थ प्रतिस्पर्धा हुने गरिराखेको पनि मैले देखिराखेको छु। त्यसलाई स्वच्छ प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा, को सहकारीले ठुलो महल ठड्याउन सक्यो, कुन सहकारीका अफिसहरू व्यवस्थित ठुला ठुला महत्त्वपूर्ण महँगा महँगा सामानहरूको डेकोरेसन गर्न सक्यो, त्यसको आधारमा आफूलाई प्रतिस्पर्धा गर्ने गर्ने ढङ्गबाट सहकारीहरू अगाडि बढिराखेको पनि देखिन्छ। मलाई के लाग्छ भने हामी सहकारी बिचको प्रतिस्पर्धा भनेको संस्था भवनमा होइन, त्यहाँको डेकोरेसनमा होइन, तर हाम्रा संस्थामा आबद्ध भएका सेयर सदस्यहरूको जीवन स्तरमा को संस्थाले कति परिवर्तन ल्याउन सक्यो भन्ने कुराबाट प्रतिस्पर्धा गर्न संस्थाले त्यो आँट गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यो चिजको नेतृत्व यो सानोश्री सानाकिसान सहकारी संस्थाले त्यसको सुरुवात गरोस् र त्यसको नेतृत्व गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मुख्य कुरा, हाम्रो मुख्य उद्देश्य भनेकै हाम्रा सहकारीहरूलाई हामीले सात सिद्धान्तका कुरा गर्छौँ। सहकारीको मार्गनिर्देश सिद्धान्तहरू छन्, उसको मूल्य मान्यताहरू छन्, त्यसको आधारमा हामीले हाम्रा सहकारी संस्थाहरूलाई अगाडि बढाइराखेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामी सेयर सदस्यहरूको बिचमा यो छलफल अन्तर्क्रिया गर्न जरुरी छ। अघि यहाँ मित्रले यहाँ प्रस्तुत गरिसक्नु भएको छ, उहाँले यहाँ प्रस्तुत गर्छ ब्याज हामीले ऋण लिइराखेका छौँ संस्थाबाट, ब्याज कति तिरिराखेका छौँ, 9% भन्दा बढी अब ब्याज तिर्न पर्दैन भन्ने कुरा यहाँ अघि उहाँले राखिसक्नु भएको छ। यहीँ हलबाट पनि आयो, 9 भन्दा हामीले बढी पर्सेन्ट ब्याज तिरिराखेका छौँ भन्ने कुरा पनि आइराखेको छ। अब यो बन्द सत्रमा तपाईँहरूले छलफल गर्न पर्यो। अब यो संस्थाले कति पर्सेन्ट कमभन्दा कम संस्था पनि घाटामा नजाओस् र यो संस्था पनि रहोस् र सेयर सदस्यहरूलाई कमभन्दा कम ब्याजमा ऋण लगानी गर्न सकिने अवस्था हो कि होइन त्यो विषयमा छलफल गरेर तपाईँहरूले त्यसलाई ठिक र वैज्ञानिक निर्णय गर्नुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा, अहिले हामी सबै बचतमा मात्रै केन्द्रित छौँ। सबै सहकारी संस्थाहरू बचत गर्ने, बचत लगानी गर्नेमा मात्रै केन्द्रित छन्। आफ्नो उद्देश्य अनुरूप सहकारी संस्था, सबै सहकारी संस्थाहरू अगाडि बढिराखेको अवस्था पनि छैन। र यो सहकारी संस्थाले केही कृषिमा आत्मनिर्भर बनाउने किसिमले, केही व्यवसाय गराउने ढङ्गले आफ्ना सदस्यहरूलाई त्यो बिउ बलको कुरा गरौँ, बिउहरूको मूल बिउको कुरा गरौँ, त्योमा अलिकति अगाडि बढाउन खोजिराखेको कुराहरू पनि यहाँ प्रस्तुत भएका छन्। मलाई लाग्छ अघि 50 जनालाई बाख्रा पालनका तालिमहरू दिइसकेका कुराहरू पनि यहाँ प्रस्तुत भएका छन्। र विभिन्न किसिमका हाम्रा सेयर सदस्यहरूलाई उद्यमशीलता बनाउनको निमित्त त्यस्ता उद्यमशीलताका तालिमहरू भइराखेका कुराहरू पनि भइराखेका छन्। म आज यो 20औँ साधारण सभा मार्फत म यो संस्थालाई के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रा सेयर सदस्यहरूलाई दिएका तालिमहरू जुन उद्देश्यमा दिएका छन् त्यो उद्देश्य अनुरूप हाम्रा सेयर सदस्यहरू अगाडि बढ्नु भएको छ कि छैन भन्ने कुरा त्यो निगरानी गर्न जरुरी छ र उहाँहरूलाई त्यतातिर उद्धृत गराउन पनि जरुरी छ जस्तो लाग्छ। हामीले 50 जना बाख्रा पालनको तालिम दिएका छौँ भने 50 जनाले व्यावसायिक रूपमा यहाँ बाख्रा पालन गरेको हुन पर्यो, हैन, त्यसमा आफूलाई केन्द्रित गरेको हुन पर्यो। र अघि हाम्रो वडा अध्यक्षज्यूले पनि राख्नुभएको थियो, अहिले हाम्रो के देखिराखेका छौँ भने हामी धेरै सहकारीहरूमा आबद्ध छौँ। एउटै सदस्य एकै प्रकृतिका धेरै सहकारीहरूमा पनि हामी आबद्ध भइराखेको अवस्था छ। र अहिले सरकारले एउटा ऐन पनि बनाएको छ, अब एउटा व्यक्ति एकै प्रकृतिको एउटा सहकारी संस्थामा मात्रै आबद्ध हुन पाउने कुरा पनि आइराखेको छ। अब हामीले धेरै संस्थाहरूमा आबद्ध छौँ भने पनि हामीले रोज्नुपर्छ, आफूलाई उपयुक्त ठिक जुन संस्थालाई लाग्छ त्यो एउटा संस्थालाई रोजौँ, त्यही संस्थामा केन्द्रित भएर हामी अगाडि बढौँ। त्यही संस्थालाई अगाडि बढाउन सक्यौँ भने हामीलाई आवश्यक पर्ने, हामीले आफ्नो जीविका उपार्जन गर्नको निमित्त, व्यावसायिक योजना अगाडि बढाउनको निमित्त त्यही संस्थाले हाम्रा समस्याहरू परिपूर्ति गर्न सक्ने एउटै संस्था बनाउन सक्यौँ भने धेरै संस्थाहरूमा हामी बसिराख्न पर्दैन। र हामीले सहकारीबाट ऋण लिन्छौँ भने जुन उद्देश्यमा ऋण लिएका हुन्छौँ त्यो ऋणलाई त्यही उद्देश्यमा हामीले केन्द्रित गर्न सक्नुपर्छ। एउटा सहकारीबाट ऋण लिने, त्यो सहकारीको ऋण तिर्न अर्को सहकारीबाट ऋण लिन थाल्यौँ भने हामी आफ्नो जीवन स्तरलाई माथि उठाउने, आय स्रोतको वृद्धि गर्ने भन्दा पनि हामी हाम्रो घर व्यवहार नै बिग्रिसकेको खतम स्थितिमा हामी पुगिराखेका पनि हामीले देखिराखेका छौँ। र त्यही भएर अहिले हामीले भनिराखेका छौँ, धेरै सहकारीहरू उत्पादन गर्नभन्दा पनि धेरै सहकारीहरू बनाउने भन्दा पनि अहिले सहकारीहरूलाई मर्ज गर्ने र सहकारीहरूलाई मर्ज गरेर ठुला सहकारीहरू बनाउने, एउटै सहकारीले सबै सुविधा दिन सक्ने सहकारीको रूपमा सहकारीलाई विकास गर्नुपर्छ भनेर पनि अहिले हामीले सहकारी मर्ज अभियानलाई पनि हामीले अगाडि बढाइराखेका छौँ। र हामीले अहिले भनिराखेका छौँ 34,000 सहकारी संस्थाबाट अहिले मर्ज हुँदै 29,886 आएको छ। त्यसलाई हामीले नेपाल अधिराज्यभरिमा कम्तीमा हामीले 10-12 हजार सहकारीमा झार्नुपर्छ भन्ने उद्देश्यसहित अहिले राष्ट्रिय सहकारी महासङ्घ अगाडि बढिराखेको छ। हामीले अब नेपालमा 10-12 हजार सहकारी संस्था भयो भने हामीले यहाँका जनतालाई आवश्यक सेवा सुविधा दिन सक्छौँ र यो सहकारीका नाममा विकृति पनि भइराखेको छ, हामीले देखिराखेका पनि छौँ, ठगी धन्दा पनि भइराखेका छन्। केही त्यस्ता गलत नियत र गलत सोच राखेर जसले सहकारी संस्थाहरू दर्ता गरेर काम गरिराखेका छन् तिनीहरूका केही निश्चित व्यक्तिका कारणले समग्र सहकारी संस्थामा केही प्रश्न चिन्हहरू पनि खडा भइराखेका छन्। हामी सहकारी अभियन्ताहरू, सहकारी कर्मीहरूले पनि यो कुरामा अलि गम्भीर भएर सोच्न जरुरी छ। र हामीले सहकारी स्थापना गरिसकेपछि कुनै व्यक्तिगत यो ठुलो नाफा रहित संस्था होइन, त्यसको निमित्त त कम्पनी दर्ता गरेर गरे हुन्छ। सहकारी भनेको आम जनतालाई सेवा दिने, सुविधा दिने र गरिबलाई धनी बनाउने उद्देश्यका साथ सञ्चालन गरेको उद्देश्य हुन्छ। त्यसले धेरै व्यक्तिगत नाफा, संस्थागत नाफाभन्दा पनि सेयर धनीहरूलाई सम्पन्न बनाउने नै उसको उद्देश्य हुन्छ। त्यही अनुसार हामीले सहकारीहरूलाई अगाडि बढाउनु पर्छ। अहिले केही सहकारीहरू सहकारीको नाममा दर्ता गर्ने, त्यसलाई कम्पनी जस्तो गरेर चलाउने र त्यो सहकारीबाट आएका हरेक नाफाहरू निश्चित व्यक्तिहरूले खाने अवस्था बनिराखेको छ। यो कुरालाई पनि तपाईँ हामीले बुझ्न जरुरी छ। र मैले अहिले अर्को कुरा के देखिराखेको छु भने हाम्रै मधुबनकै कुरा गर्दाखेरि पनि मधुबनमा धेरै सहकारी संस्थाहरू छन्, तर पनि यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो माइक्रो फाइनेन्स भन्छौँ, यो लघुवित्तहरूमा ऋण लिइराखेको अवस्था पनि हामीले देखिराखेका छौँ। योबाट धेरै हाम्रा दिदीबहिनीहरू ठगिनु भएको छ, चर्को ब्याजमा पर्नु भएको छ। तर यति धेरै सहकारी संस्था हुँदाहुँदै पनि हामी तिनी लघुवित्त संस्थाहरूमा किन गइराखेका छौँ, यो कुरा पनि बुझाउन जरुरी छ। मैले के देखिराखेको छु भने सहकारीलाई र त्यो माइक्रो फाइनेन्सलाई एउटै ढङ्गले बुझिराखेको अवस्था पनि छ। केही सायद नबुझेका कारणले पनि सहकारीकै रूपमा त्यसलाई बुझेको कारणले त्यहाँ गइराखेको अवस्था पनि छ, मैले देखिराखेको छु। हामीले सहकारी सङ्घ संस्थाहरूमा बचत गर्छौँ, त्यो बचत भनेको आफूलाई आवश्यक परेको बेला त्यसले काम गरोस् भन्ने उद्देश्यका साथ बचत गरिएको हुन्छ। र अस्ति भर्खर एउटा यहीँ बुढी आमा आउनुभएको थियो, मलाई लाग्छ त्यो आशा लघुवित्त हो जस्तो लाग्छ। उहाँले उहाँको 10-12 हजार बचत उहाँले गर्नुभएको रहेछ। उहाँ बिरामी भएर उपचार गर्ने पैसा उहाँसँग रहन्छ, आफ्नो बचत फिर्ता लिन जाँदा उहाँले बचत फिर्ता पाउनु भएन, उसले फिर्ता दिइराखेकै रहन्छ। उहाँ हामी कहाँ आइपुग्नुभयो, हामी जाँदा पनि उनीहरूले विभिन्न किसिमका यो छ त्यो छ विभिन्न किसिमका नियम देखाएर अल्झाउन खोजिराख्नु भएको थियो। हामीले भन्यौँ उहाँले बचत गरेको पैसा तपाईँले फिर्ता गर्नुहोस् भन्दा पनि उहाँ नाम चाहिँ पछि सिडिओसम्म जान पर्ने, सिडिओको सँग कुरा लिइसकेपछि मात्रै उहाँले फिर्ता पाउने अवस्था भयो। यस्ता किसिमका धेरै ठगिराखेको अवस्था पनि रहेछ। धेरै हाम्रा दिदीबहिनीहरू त्यहाँ लघुवित्तहरू ठगिराख्नु भएको छ। उहाँहरूलाई पनि हामी सबैले उहाँहरूलाई पनि यही सहकारी संस्थाहरूमा आबद्ध बनाएर अगाडि लैजाउँ र सहकारी मार्फत सहकारीको नियम नीति र सिद्धान्तभित्र रहेर सहकारीलाई अगाडि बढाउँ र सहकारीबाटै हाम्रो जीवन स्तरलाई माथि उठाउने कुरामा हामी सबै अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र मैले धेरै विषय नराखेर अन्तमा यो सानोश्री सानाकिसान सहकारी संस्थाले अब अलिकति आफ्ना सेयर सदस्यहरूलाई पनि उद्यमशीलतामा जोडेर र संस्थालाई पनि अलिकति व्यवसायीकरण बनाउने, सेयर सदस्यहरूलाई पनि व्यवसायीकरण बनाउने ढङ्गबाट अगाडि बढोस्।
त्यो किसिमको छलफल भएर आजको यो 20औं साधारण सभाबाट त्यस्तो किसिमको कार्ययोजना बनोस् भन्ने कुराको शुभकामना दिँदै आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, जय सहकारी।
जसले यो संस्थालाई संस्थाको भाग्य र भविष्य फैसला गर्न यहाँ उपस्थित भइरहनु भएको छ। कर्मचारी मित्रहरू, संस्थासँग सम्बद्ध विभिन्न समितिहरू एवं उपस्थित आज पुरस्कृत, दीक्षित एवं सम्मानित व्यक्तित्वहरू र सम्पूर्ण महानुभावहरू, समय विलम्ब भइरहेको छ। दुईटै सत्रका कार्यक्रमहरू, खुला सत्र एवं बन्द सत्र दुवै यहाँ आजै सक्नुपर्ने संस्थाको कार्यक्रम पनि देखिरहेको छ। त्यसैले छोटकरीमा धेरै कुरा त पूर्ववक्ता मित्रहरूले, विषय विशेषज्ञहरूले, अनुभव हासिल गर्नुहुने व्यक्तित्वहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र म पनि यस सहकारीसँग सम्बद्ध साना किसानको एउटा संस्थापक अध्यक्ष एवं लामो समयसम्म सहकारी क्षेत्रमा मैले पनि अनुभव हासिल गरेको छु। अहिले राजनीतिक सामाजिक क्षेत्रमा पनि छु। त्यसैले मेरो अनुभवका थोरै सारांशहरू मात्रै मैले यहाँहरूसँग राख्न खोजिरहेको छु। र मूल कुरा यो संस्था अहिले यहाँ हाम्रो यो पेरिफेरीमा हाम्रा वरिपरिका सहकारी संस्थाहरूमा पुँजीले, प्रविधिले र क्षमता शक्तिले गर्दा, स्टाफिङ आदिको क्षमता शक्तिले गर्दा यो संस्था सबल संस्था छ। त्यसैले अब परम्परागत हिसाबले ऋण लिने, ऋण तिर्ने मात्रै कारोबारमा सीमित राख्नु हुँदैन। अब उद्यमशीलताको, इन्टरप्रेन्योरसिपको विकास गर्नुपर्छ। जहाँ सहकारीहरूको सदस्यहरूको उन्नति हुन्छ तब मात्र संस्थाको उन्नति डिपेन्ड गर्छ। संस्थाले ठुलो घर बनाउँदैमा, संस्थाका भौतिक हिसाबका गाडी घोडा आदि वाहनहरू हुँदैमा वा संस्थामा ठुला खालको चाहिँ कारोबार हुँदैमा मात्र हुँदैन। सेयर सदस्यहरूको आर्थिक प्रगति भएको छ कि छैन, क्वालिटेटिभ लाइफ भनेर हामी भन्छौँ, गुणस्तरीय जीवन भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मापन गरिन्छ। त्यसका तिनवटा मापदण्डहरू छन् के प्रति व्यक्ति आय बढ्यो कि बढेन, पर क्यापिटा इन्कमको अवस्था के छ, यो संस्थामा आबद्ध किसानहरूको वस्तुस्थिति कस्तो छ, उनीहरूको जीवनयापनको स्रोत कस्तो छ, उनीहरू गुणस्तरीय खाना छ कि छैन, न्युट्रिएन्ट्सयुक्त पोषणयुक्त खाना छ कि छैन। हामी भन्छौँ व्यक्ति स्वस्थ हुनलाई सन्तुलित भोजन आवश्यक पर्छ। के त्यहाँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, चिल्लो पदार्थ, भिटामिन्स, मिनरल्स जस्ता तत्त्व भनेर वैज्ञानिक हिसाबले भन्छौँ। हाम्रो सामान्य बोलीचालीमा पोषणयुक्त खाना छ कि छैन, हाम्रो शरीरलाई वृद्धि गर्ने, विकास गर्ने र त्यसको स्तरमा बढ्यो कि बढेन भनेर त्यसको आम्दानीको भौतिक स्थिति के छ, प्रति व्यक्ति आयको अवस्था के छ। त्यसै गरी लाइफ एक्सपेक्टेन्सी रेट भनेर भनिन्छ, औसत आयुमा वृद्धि भयो कि भएको छैन, शिक्षामा पहुँच छ कि छैन, स्वास्थ्यमा उपचार गर्न त्यहाँ एफोर्डेबल हिसाबले स्वास्थ्यका सामग्रीहरू वहन गर्न सक्ने अवस्था छ कि छैन, यसमा परिवर्तन आएको छ कि छैन। अरू धेरै कुरा त उहाँहरूले भनिसक्नुभयो, वित्तीय विश्लेषणका कुरा गरिसक्नुभयो। मैले समग्रमा भन्न खोजिरहेको कुरा के हाम्रो औसत आयुमा वृद्धि भएको छैन, हामी त्यहाँ पहुँच एक्सेस पुगेको छैन। त्यसै गरी शिक्षाको स्तर के छ, है भर्खर हामीले सी परीक्षा दिने उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्यौँ। उनीहरू उदाहरण हुन्, मोडेल हुन्।
कि भोलिका डाक्टर हुने, भोलिका इन्जिनियर हुने, भोलिका राम्रा प्रशासक हुने, भोलिको हाम्रो मुलुकको भाग्य र भविष्यलाई फैसला गर्ने ठाउँमा पुग्ने, भोलिको राजनेता हुने ठाउँमा पुग्ने आजका बालबालिकाहरू, तिनीहरूको शिक्षामा हाम्रो पहुँच छ कि छैन, गुणस्तरीय शिक्षा छ कि छैन? त्यसैले यी तिनवटा कुराले हाम्रो जीवनस्तरलाई मापन गर्छ। अब यो सहकारी संस्था हिजोको मात्रै ऋण काट्ने र ऋण लिने साहु महाजनहरूको चर्को ब्याजबाट मुक्त हुने मात्रै कुरा होइन, अब उद्यमशीलताको विकास गर्नुपर्छ। व्यावसायिकीकरण भयो कि भएन हाम्रो संस्थामा? यान्त्रिकरण हामीले गऱ्यौँ कि गरेनौँ? कृषिलाई आधुनिकीकरण, वैज्ञानिकीकरण, यान्त्रिकरण गरेर उत्पादन र उत्पादकत्व, प्रोडक्सन एन्ड प्रोडक्टिभिटीलाई इन्क्रिज गरेर जाने कुरा, उत्पादन र उपभोगलाई बढाएर जाने कुरामा हाम्रो सोलो डोलो अवस्था के रह्यो, यसले संस्थालाई निर्धारण गर्छ। त्यसैले आज हामीले देखिरहेका छौँ, सामान्यतया हेर्दा अरबको खाडीमा 50 डिग्रीको तापक्रममा गएर हाम्रा युवाहरूले श्रम बेच्नुपर्ने अवस्था छ र त्यही पैसा ल्याएर यहाँ ऋण तिर्न पर्ने, आमा बाबुलाई औषधि गरेको, बालबच्चा पढाएको, डेली दैनिकी खाद्यान्न घरमा आपूर्ति गरेको, त्यो पैसा तिर्न अरबको खाडीमा जान परेको छ कि छैन? हामीले देख्छौँ पहाडतिर चाहिँ सानो मूलको पानी हुन्छ, त्यहाँ गाग्री भऱ्यो भने सुर्र आएर भरिरहेको हुन्छ, तर खरे खोलामा एकछिनमा भरिन्छ अनि खरे खोला सुक्यो भने सुकिहाल्छ। त्यसरी नै यहाँ हामीले उद्यमशीलताको विकास गऱ्यौँ भने हाम्रै मुलुकमा रहन्छ, यहीँको उत्पादन बढ्छ, यहीँको उपभोग बढ्छ, यहीँको विनिमय एक्सचेन्जको रेट बढ्छ, यहीँ त्यो उत्पादन गरेको कुरा डिस्ट्रिब्युसन हुन्छ, वितरण हुन्छ, अनि यहीँ पब्लिक फाइनेन्स अथवा राजस्वको निर्माण हुन्छ। आज हामीले देखिरहेका छौँ तराईमा खाद्यान्न नबिकेर यहाँ समस्या छ, पहाडमा खाद्यान्न नपुगेर दसैँ तिहारमा टिको लाउने बेलामा पनि चामल नपुगेर समस्या भइरहेको छ। अब हामीले यहाँ बजारको समस्या छ। अब हाम्रा विषय विशेषज्ञहरूले, हाम्रा राष्ट्रसेवक मित्रहरूले अब त्यहाँ खाद्यान्न पुर्याउने खालको सोच राख्ने कि नराख्ने, त्यहाँ वितरण गर्ने कुरालाई सहज सुलभ गराउने कि नगराउने? अबको हाम्रो विज्ञता किताबमा आधारित, कापीमा आधारित, गणितमा आधारित तथ्याङ्कीय मात्रै होइन, देखिने गरी जहाँ हाम्रो मुलुकमा हिमाल, पहाड र तराई मिलेर हाम्रो देश बनिरहेको छ, यहाँ खाद्यान्न उत्पादन तराईको समतल भूमि भएको हुनाले खाद्यान्न उत्पादन बढी हुन्छ, तर त्यहाँको फलफुल यहाँ ल्याउने, यहाँको खाद्यान्न त्यहाँ लाने र बजारलाई विस्तार गर्ने खालका त्यो खालका सोच हुनुपर्छ। हाम्रो यहाँ साना किसान विकास ब्याङ्कको चाहिँ प्रबन्धकजी पनि म्यानेजरजी आउनुभयो, मिठो कुरा गर्नुभयो, उहाँको भाषा पनि मिठो, प्रस्तुति पनि मिठो रहेछ र ठिक छ, उहाँलाई धन्यवाद छ। विषय विशेषज्ञ उहाँहरू, अब यहाँहरू विशेषज्ञहरूले सोच दृष्टिकोण राख्नुपर्छ। हामी त जनप्रतिनिधि हौँ, हामी पढेका पनि हुन सक्छौँ, नपढेका पनि हुन सक्छौँ, जनताका प्रतिनिधि औँठा छाप पनि हुन सक्छौँ, तर विज्ञता यहाँहरूले हासिल गर्ने कुरा कसरी हाम्रो साना किसानको स्थितिलाई कसरी सुधार गर्ने, यो महत्त्वपूर्ण संस्था हो। किन भन्दा यहाँ पुँजीले महत्त्वपूर्ण छ, प्रविधिले महत्त्वपूर्ण छ, यहाँ संलग्न यहाँको पार्टिसिपेन्ट्सको हिसाबले, सहभागिताको हिसाबले यत्रो ठुलो जनशक्ति यहाँ सहभागी छ। त्यसैले गाउँ गाउँले भरिएको हाम्रो नेपाल हामीले हाम्रो ठाउँमा हामीले गर्नु पर्यो, अरूको ठाउँमा अरूले गर्छन् र यसलाई हामी स्तर उन्नति गर्नु जरुरी छ। हामी देखिरहेका छौँ श्रम विदेशमा पलायन छ, पुँजी सहरमा पलायन छ, गाउँ अहिले पनि अवस्था नाजुकै छ। त्यसैले यसमा सुधार ल्याउने कुराहरू हामीले हाम्रो ठाउँबाट गर्नुपर्छ र धेरै कुराहरूभन्दा पनि यो संस्थाको 7वटा सिद्धान्तका कुरा त धेरै साथीहरूले गर्नुभयो, हामी त्यो भन्दै पढाउँदै पढ्दै आइरहेका छौँ। किन यो सहकारी हो भन्दा मिलेर काम गरेको हुनाले सहकारी।
सहकार्य गरेको हुनाले, एकले सबैलाई सबैले एकलाई गर्ने हुनाले छरिएर रहेको पुँजीलाई बटुलेर हामीले खेतीबालीमा पनि थोरै थोरै सिला टिपेर पनि कुन्यु बनाएका हुन्छौँ, बोरो क्विन्टल बनाएका हुन्छौँ। त्यसै गरी यो पुँजी यहाँहरूसँग रहेको पुँजीलाई एकीकृत गरेर यो संस्था चलाउने भएको हुनाले यसको नाम सहकारी। यसका आफ्ना मान्यता छन्। यो चाहिँ कम्पनी होइन, यो नाफा मात्रै बाँड्ने संस्था होइन, यहाँ हाइफाई गर्ने संस्था पनि होइन। यसका आफ्ना निश्चित मूल्य मान्यताहरू छन्। यसका निश्चित हिसाबले कति जगेडा कोषमा राख्ने, कति सहकारी शिक्षामा राख्ने, कति कर्मचारीको कल्याणमा राख्ने, कति महिला बालबालिका र शिक्षा स्वास्थ्यको क्षेत्रमा लगानी गर्ने, यहाँहरूले त्यो नाफालाई बाँडफाँड गर्ने, यहाँहरूले बनाउने कुरा। पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो आज निर्णय गर्ने दिन हो, तपाईँहरूलाई कसरी बाँड्नुहुन्छ, कर्मचारीलाई कति तलब दिनुहुन्छ, त्यसमा तपाईँहरू मालिक हो। तपाईँहरू यहाँ वितरण गरिदिएर पैसा बुझ्ने होइन, तपाईँहरूको पैसा हो, भान्से मात्रै सञ्चालक समिति हो, सरजाम तपाईँहरूको। बिहाको भतेरमा हुन्छ नि सरजाम, सरजाम चाहिँ जसको घरको बिहा हो उसले दिइरहेको हुन्छ, खसी ससी चामल दाल चामल अनि बनाउने वितरण गर्ने काम केही निश्चित मान्छेहरूले गरिरहेका हुन्। त्यसैले यहीँभित्रकै भान्से हो हुन त, यहीँभित्रकै चाहिँ डाडु पनि चलाउने हो, तर तपाईँहरूले सम्झनु पर्यो कि तपाईँहरू यो संस्थाको प्रमुख मान्छे। त्यहाँ तपाईँ अरूलेबाट ऋण ल्याउनु भयो भने त्यो पैसा ब्याज अर्कालाई जान्छ। यो संस्थाबाट धनी पनि तपाईँ, ऋणी पनि तपाईँहरू नै। त्यहाँ नाफा पनि यहीँ रहन्छ, नाफा बाँडिन्छ, बोनस बाँडिन्छ। त्यसैले सहकारी त्यो मानेमा आकर्षक छ। त्यसैले सरकारले नारा दियो, हिजो हामीले पनि अहिले भनिरहेका छौँ, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, अनि रोजगारीको पनि आपूर्ति गर्ने। तपाईँ भैँसी पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, तरकारी खेती गर्नुहुन्छ, बङ्गुर पालन गर्नुहुन्छ, आफ्ना रुचि अनुसारको व्यवसाय गर्नुहुन्छ। अनि त्यसमा रोजगारी भएन, जागिर खाने नोकरी खाने भन्दा त आफ्नो व्यवसाय गर्ने राम्रो कुरा हो। त्यसैले उद्यमशीलता गर्नु जरुरी छ। र तपाईँहरूको संस्था भएको हुनाले नीति निर्माणमा तपाईँहरूको पहुँच हुनु पर्यो। यत्रो महिला दिदीबहिनीको सहभागिता छ, तपाईँहरूको कार्यक्रममा तपाईँहरूको पहुँच हुनु पर्यो। र अब उद्योग गरेर अगाडि बढ्ने कुरा गर्नु होला, भौतिक विकास होला, ठुल्ठुलो बाटो बन्ला, 4-5 तले बस पनि हुन्छन् विदेशहरूमा, 2 तले 3 तले 4 तले बस पनि छन्। त्यस्ता बस हामी कहाँ पनि हिँड्लान्, हवाई जहाज पनि हिँड्ला, बिजुलीबाट चल्ने धेरै इक्विपमेन्टहरू होलान्। तपाईँ गाडीमा चढ्दा पैसा भएन भने गाडीले लाँदैन। आज विचार गरिरहनु भएको होला, एउटा घर चलाउनलाई 20,000 25,000 रुपियाँ चाहिन्छ। शिक्षामा, घर बिजुलीमा, खानेपानीमा, अनि कमाउनु भएन भने कसरी चल्छ घर? हिजो एउटा पुरुष प्रधान मूल्य थियो हाम्रो, पुरुषले कमाएर हुन्थ्यो, अब बराबर अधिकार। कानुन पनि यहाँहरूले बुझ्नु पर्यो। हिजो छोरालाई मात्रै अंश दिने कुरा थियो, हाम्रो नेपालमा कानुन बनिसक्यो, अब छोरीले पनि अंश पाउँछ, छोरीले पनि अंश पाउने हो। त्यसैले यहाँ छोरी धेरै पाउने, छोरा पाएकै छैन भनेर फेरि पाइरहने हुने, यो पनि बुझ्नु जरुरी छ। त्यसैले कानुन बुझिएन भने भोलि छोरीले मुद्दा गरेर अंश लिन्छ, मेरी प्यारी छोरी कहाँ यिनले मुद्दा मामिला गर्छिन् भनेर हुन्छ र भोलि अंश छोरीलाई पनि दिनुपर्ने हुन्छ। त्यसैले अब बराबरी हो, लैङ्गिक समानताका कुरा पनि अगाडि आयो। त्यहाँ विभेदहरू अन्त्य गर्ने कुरा हो। हामी भन्छौँ नि लैङ्गिक विभेद, जातीय विभेद। लैङ्गिक विभेद भनेको छोरा र छोरी, महिला र पुरुष बिचको विभेद, जातीय विभेद, छुवाछुत आदि अझै पनि हामी कहाँ विद्यमान छ। त्यो मानवीय हिसाबले अब मानवले मानवलाई मानवोचित व्यवहार गर्नुपर्छ। त्यस कारण यो जातीय विभेद अन्त्य गर्नुपर्छ। अनि भेकीय विभेद छ, सहरतिर आयो भने त ठुलो मान्छे आयो, काठमाडौँतिर आयो भने।